सिन्डिकेट खारेज गर्ने निर्णयको विरोध गर्दै यातायात व्यवसायीहरू आन्दोलन भएका छन्। व्यवसायीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अनिश्चितकालीन यातायात बन्द लगायतका आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सरकारले आफूहरूसँग छलफल समेत नगरी एकलौटी ढङ्गले यातायात सङ्घ संस्थाहरूको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिए। यातायात व्यवसायीहरूले सरकारले आफ्नो निर्णय फिर्ता नलिए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्। आगामी वैशाख 21 गतेबाट अनिश्चितकालीन यातायात बन्द गर्ने लगायतका आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सरकारले निर्णय कसैको पनि हितमा नरहेको भन्दै यातायात व्यवसायीहरूले बुधबारबाटै सुरु हुने गरी पहिलो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। घोषित कार्यक्रम अनुसार बिहिबार संयुक्त आन्दोलनको तयारी गर्ने, 7 गते फिर्ता लिन माग गर्दै प्रधानमन्त्री, विभागीय मन्त्री, प्रदेश मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने रहेको छ। त्यसैगरी वैशाख 16 गतेदेखि सबै यातायात कार्यालयमा घेराउ गर्ने र 21 गतेबाट सम्पूर्ण यातायात सेवा बन्द गर्न बाध्य हुने यातायात व्यवसायीहरूले चेतावनी दिएका छन्। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले सरकारले मध्यम स्तरका पुँजी भएका व्यवसायीहरूमाथि अन्याय गरेकाले त्यसको विरोधमा आन्दोलनमा जान बाध्य भएको बताए। सरकारले 5वटा गाडी भएकाहरूलाई पनि कम्पनीमा गएर दर्ता गर्ने भनेर सानो पुँजीलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको यातायात व्यवसायीहरूको आरोप रहेको छ।